नमस्ते,
नमस्ते।
म सविता।
अनि म चाहिँ करुणा। आज चाहिँ हामी एउटा छोटो तथा फरक विषयमा चाहिँ कुराकानी गर्न चाहिँ आइपुगेका छौँ।
पक्कै पनि त्यो पनि भिडियो मार्फत चाहिँ हामी आएको छौँ। तपाईँले अहिले केही समयदेखि केही दिनदेखि चाहिँ एउटा न्युजहरू चाहिँ एकदम धेरै पढ्नु भएको छ होला, सुन्नु भएको छ होला, जुन चाहिँ सामाजिक सञ्जालमा पनि छ र केही मिडियाहरूमा पनि आएको छ। यो चाहिँ अहिले यो रेडिट भन्ने सोसल साइटमा धेरैजना स्टुडेन्टहरूले, विशेष गरी किशोरावस्थामा हुनुभएको भाइ बहिनीहरू प्लस त्यो स्कुल छोडेर गइसक्नु भएको केही भाइ बहिनीहरूले पनि आफू चाहिँ त्यो स्कुलमा विभिन्न किसिमको बुलिङमा परेको, विभिन्न किसिमको दुर्व्यवहारको शिकार भएको भनेर चाहिँ भनिराख्नु भएको छ कि। अनि
एकदमै। र त्यो उहाँहरूले कुराहरू सेयर गरिराख्दाखेरि चाहिँ उहाँहरूमा आइराखेका, उहाँहरूले फेस गरिराख्नु भएको समस्याले चाहिँ उहाँहरूलाई मानसिक रूपमा पनि समस्या सृजना गरिराखेको तथा आफ्नो व्यक्तिगत अधिकारमा पनि त्यो के भन्छ, व्यक्तिगत अधिकारमाथि चाहिँ अरू प्रहार गरेको फिल चाहिँ उहाँहरूले हामीले गरेका छौँ।
प्रहार गरे जस्तो।
तथा हाम्रो स्कुलमा चाहिँ जस्तै अब ड्रेसको कुरामा, कपालको कुरामा चाहिँ कमेन्ट हुने अनि सबैको अगाडि चाहिँ गाली बेइज्जत गर्ने गरेको कुराहरू पनि हामीलाई चाहिँ त्यो सही भइराखेको छैन भन्ने कुरा चाहिँ सोसियल मिडिया मार्फत लेखिराख्नु भएको छ।
अझ हुन्छ नि केटी केटी साथीहरू बिच पनि अङ्कमाल गर्दाखेरि पनि त्यसलाई नराम्रो दृष्टिकोणले हेरेर उहाँहरूको हुन्छ नि अघि करुणाले भने जस्तै डिग्निटीमाथि चाहिँ प्रहार गर्ने काम चाहिँ भइरहेको छ, जसले गर्दाखेरि अहिले जुन उहाँहरू किशोरावस्थामा हुनुहुन्छ, स्कुलमा पढ्दै गरेको भाइ बहिनीहरू भनेको त उहाँहरू किशोरावस्थामा हुनुहुन्छ भर्खरै होइन, उहाँहरू यो टाइममा उहाँहरूले त्यस्तो खालको दुर्व्यवहारहरू भोग्दाखेरि, त्यस्तो खालको शब्दहरू प्रयोग गर्दाखेरि होइन, जस्तो व्यक्तिगत अधिकारमाथि नै हनन भइरहेको छ होइन, यसले गर्दाखेरि चाहिँ किशोर किशोरी भाइ बहिनीको मानसिकतामा नै असर परिराखेको छ। यसले गर्दाखेरि आजभोलि मात्रै होइन, त्यसले लङ टर्म पनि असर पार्न सक्छ नि त। त्यही भएर जुन कार्यहरू भइरहेको छ त्यो कार्यको बारेमा चाहिँ हामी अलिकता छलफल गरौँ भनेर पनि हामी आज यसरी आएका छौँ।
एकदमै। र यस्ता विषयमा चाहिँ हामीलाई कतिपय अवस्थामा चाहिँ हामी लाग्न सक्छ कि अब नियम हुन त धेरै ठाउँमा चाहिँ अब आफ्नै स्कुलको आफ्नै नियम हुन्छ र स्कुल पढ्ने विद्यार्थीहरूको पनि आफ्नै खालको नियम हुन्छ। तर नियम भइराख्दाखेरि पनि कतिपय ठाउँमा चाहिँ हामीले व्यक्तिगत स्वतन्त्रता, व्यक्तिगत अधिकारका कुराहरू, मानव अधिकारका कुराहरूलाई चाहिँ हामीले उत्तिकै ख्याल राख्न र मान्छेको रोजाइ, उसको भावना होइन, उसको कोही व्यक्तिप्रति अथवा कुनै लक्षित वर्गप्रति चाहिँ आउने मनोभावना, त्यसलाई चाहिँ हामीले कदर गर्न पनि उत्तिकै आवश्यक छ। त्यस्तो कदर नहुँदाखेरि एकातिर चाहिँ उसको व्यक्तिगत स्वतन्त्रताको हनन त हुन्छ नि, सँगसँगै चाहिँ उसले अहिले किशोर अवस्थामा अथवा भनौँ बालबालिका अवस्थामा फेस गरिराखेको कुराले चाहिँ पछिसम्म पनि उसलाई चाहिँ असर गर्छ। किनकि त्यहाँ कतिपय भाइ बहिनीले चाहिँ स्कुल लेभलमा मैले त्यो फेस गरिराख्दाखेरि चाहिँ अहिलेसम्म पनि ममा कन्फिडेन्ट बिल्डअप भएको छैन, मेरो कन्फिडेन्स चाहिँ त्यति बेरै लुज भयो। मलाई अहिले एभ्री टाइम मेरो ड्रेसअपदेखि लिएर म कोही मान्छे अगाडि फेस गर्नु पर्दाखेरि पनि मान्छे फेस गर्ने कुरामा पनि मलाई चाहिँ कन्फिडेन्ट मैले गेन नगरेको चाहिँ मैले फिल गरेको छु भनेर पनि सेयर गर्नुभएको थियो। हामीले चाहिँ अब अहिले तत्काल केही कुरा क्षणिक राम्रोको लागि अथवा भनौँ अब क्षणिक चाहिँ अब आफ्नो एउटा राम्रो गरेको छु भन्ने हामीले प्रभाव जमाइराख्दाखेरि चाहिँ कतिपय अवस्थामा आफूलाई राम्रो लागेको कुरा पनि अर्कोलाई नराम्रो लाग्न सक्छ अथवा आफूले राम्रो सोचिराखेको कुराले पनि अर्को व्यक्तिको उसको शारीरिक मानसिक स्वास्थ्यमा पनि उत्तिकै हानि पुर्याइराखेको हुनसक्छ। त्यसप्रति पनि हामी सचेत हुन र त्यही अनुसारको चाहिँ व्यवहार गर्न चाहिँ एकदमै आवश्यक छ।
एकदमै करुणा, जस्तो हुन त त्यही विद्यालयमा पढ्ने केही विद्यार्थी भाइ बहिनीको अभिभावकले पोस्ट गर्नुभएको देखेको थिएँ मैले सोसल साइटमा होइन, जति त्यहाँ रेडिटमा आइरहेको छ, जति त्यो सोसल मिडियामा आएको छ, त्यति चाहिँ होइन, मेरो बच्चाले चाहिँ त्यतिसम्म होइन भनेर भनिरहेको छ भनेर पनि लेख्नु भएको छ। हो, सत्य तथ्य आउन अझै बाँकी छ। केही रुल्सको कुरा देखाएर केही चाहिँ यो विषयमा बोल्न मिल्दैन भनेर केही विद्यालयहरू पन्छिएको पनि अवस्था छ होइन। तर त्यो भन्दैमा चाहिँ बच्चालाई तिमी घाँटीभन्दा तल कपाल बनाऊ अथवा घाँटीभन्दा माथि नगर, तिम्रो स्कर्ट चाहिँ घुँडाभन्दा तल हुनुपर्छ अथवा माथि हुनुपर्छ भनेर त्यो नियम जस्तो गरेर चाहिँ अनावश्यक रूपमा बन्धनले बाँध्न खोजेको जस्तो, त्यो पनि अब काठमाडौँको गनिएका स्कुलहरूले त्यस्तो गर्दाखेरि चाहिँ पक्कै पनि बालबालिकाको मानसिकतामा चाहिँ असर गर्छ। फेरि अहिले भनेको त हुन्छ नि बालबालिका यो स्टेजमा छन् कि उनीहरूलाई अलिकता छिस्स कसैले केही भनिदियो भने पनि उनीहरूले त्यसलाई चाहिँ नेगेटिभली लिइरहेको अवस्था हो कि।
एकदमै एकदमै।
अनि त्यसमाथि अहिलेको अब यो राजधानीकै बच्चाहरू त एकदमै धेरै उनीहरू फ्रिडम पाएर हुर्केको बच्चाहरू छ होइन, उनीहरूलाई फ्यामिलीले कहिले पनि त्यस्तो खालको तिमी यो गर त्यो नगर भनेर भनिरहेको हुँदैन होइन। अनि विद्यालयहरूले जहाँ उनीहरू शिक्षा लिन आर्जन गर्न गइरहेको छन् त्यस्तो ठाउँहरूमा नै तिमीले लगाएको पोसाक भएन, तिमीले बाटेको कपाल भएन, अथवा तिमीले लगाएको रिबनको फुर्को मिलेन, तिमीले लगाएको जुत्ता मिलेन भन्दाखेरि त पक्कै पनि उनीहरूले ह्युमिलेट त फिल गर्छन्, आफूमा नै कमजोरी छ कि केही होइन, ममा नै केही नराम्रो छ कि भनेर आफूले आफूलाई नै हिंसाबोध पालेर झन् नराम्रो केही गर्ने हो कि भन्ने पनि देखिरहेको हुन्छ।
एकदमै।
हामीले कतिवटा न्युजहरू सुनिरहेको हुन्छौँ नि त, स्कुलमा टिचरले होमवर्क नगरेर गाली गर्यो भन्दाखेरि चाहिँ सुसाइड गरेको केसहरू होइन। जस्तो हामीले कञ्चनपुरको केस पनि हामीले केही समय अगाडि पढेको थियौँ। अनि त्यस्तै गरेर ललितपुरको एउटा स्कुलको बच्चाले पनि त्यसरी नै सुसाइड गरेको केसहरू पनि पढेको थियौँ होइन।
हो,
त्यही भएर चाहिँ कस्तो लाग्छ भने एज अ म त त्यो स्टेज पार गरेर आइसकेँ होइन, तर एउटा हुन्छ नि मेरो पनि सानो भाइ बहिनीहरू छन्, दाइ दिदीको छोराछोरीहरू छन्, उनीहरूलाई हेर्दाखेरि हामीले उनीहरूलाई एउटा राइट वेमा लानको लागि गर्ने त्यस्ता अनावश्यक रुल्सहरूको कारणले गर्दाखेरि चाहिँ उनीहरू झन् गलत डिरेक्सनमा गइरहेको हुन सक्छन्। त्यही भएर यस्तो कुरामा चाहिँ हाम्रो रुल हो, हामीले बनाएको नियम हो, यो पालना गर्नुपर्छ बच्चाले, नत्र तिम्रो बच्चा स्कुलबाट निकालेर लैजाऊ भन्ने खालको कुराले चाहिँ यो चाहिँ अलिकति अव्यवहारिक हो कि जस्तो पनि लाग्छ।
अव्यवहारिक पनि हो। र यही कुराहरू पनि यदि कुनै रुल्सहरू छ भने पनि चाहिँ त्यसलाई चाहिँ मर्यादित तरिकाले चाहिँ यो यो कारणले चाहिँ यो रुल्स हो, यो यो कुराले चाहिँ यो राम्रो छ, तिमीलाई नराम्रो लागेको छ भने पनि यसमा चाहिँ अब कसैले कमेन्ट गर्छ भने पनि त्यो कमेन्ट्समा चाहिँ ल मलाई कमेन्ट गर्यो भनेर आफूले आफूलाई नराम्रो सोच्ने अथवा आफूलाई नराम्रो सोच्ने भन्दा पनि मेरो कुरा चाहिँ एकदमै सही हो, म अरूको कुरा मान्दिनँ भन्नुभन्दा पनि यसलाई परिमार्जन गर्न सकिने ठाउँहरू के के छन् भनेर चाहिँ हामीले सोचविचार गर्ने हो भने पक्कै पनि समस्याको समाधान हुन्छ होला।
हो। हो, एकदम।
र त्यसरी चाहिँ स्कुल प्रशासनले पनि ध्यान आकर्षण होस्, हामी चाहिँ यही कामना गर्छौँ।
पक्कै पनि। र त्यहीँ पनि त्यो मैले पढेको एउटा लेखमा त्यही विद्यालयको कुरालाई लिएर एउटा आएको थियो कि उहाँ न्युजै भनौँ न, न्युज आएको थियो। त्यसमा चाहिँ न्युज आएको अनलाइनमा चाहिँ के थियो भने विद्यार्थीले नै भन्नुभएको कुरा त्यही जुन रेडिटमै लेख्नु भएको थियो भाइ बहिनीहरूले, त्यसलाई नै उद्धृत गरेर लेख्नु भएको थियो होइन। जस्तो क्लासमा पनि म्यामहरूले इभन पढाउँदाखेरि रेप कसरी हुन्छ, हेरेसमेन्टमा केटीहरू कसरी पर्छ भन्दा उनीहरूको ड्रेसको कारणले गर्दाखेरि छोटो लुगा लाउँछ केटीहरूले, केटालाई अट्र्याक्ट गर्छ, अनि त्यसले गर्दाखेरि चाहिँ उनीहरूमाथि रेप हुन्छ भनेर म्यामहरूले नै, त्यहाँको टिचरहरूले नै गलत कुरा सिकाइरहनु भएको छ भनेर लेख्नु भएको थियो कि।
गलत बुझाइहरू छन्।
अनि त्यही विषयमा उहाँहरूको मिडिया कुरा गर्न जाँदाखेरि चाहिँ कुरा गर्न नमानेको भन्ने कुरा पनि थियो। तर अब यस्तो इरेस्पोन्सिबल भएर त हामीले कसरी बच्चाहरूलाई सही कुरा सिकाउन सक्छौँ होइन? शिक्षा दिने ठाउँ भनेपछि त
र यही एजबाट नै हो नि त बच्चाहरूलाई चाहिँ के सही के के अरे गलत होइन, त्यस पछाडि यौन तथा यौनिकताको बारेमा चाहिँ उनीहरूलाई प्रष्ट धारणा बनाउनलाई चाहिँ सहयोग गर्ने, उनीहरूको यौन अभिमुखीकरणलाई चाहिँ राम्रो तरिकाले चाहिँ हामीले गाइड गर्ने अथवा मेरो यस्तो यस्तो खालको चाहिँ व्यवहारहरू चाहिँ हामीले गर्नुपर्छ, यस्तो यस्तो व्यवहारहरू चाहिँ राम्रो, यो यो व्यवहारहरू चाहिँ नराम्रो भनेर चाहिँ सानैदेखिको बच्चा त्यो तरिकाले सिकाउन सक्यो भने चाहिँ अब आउने अर्को जेनेरेसनले पनि सही ज्ञान चाहिँ पाउन सक्छ।
हो, हो, हो,
किनकि हामीले जस्तो अहिले बच्चालाई सिकाउँछौँ अथवा हामी अहिले जुन छौँ कि हामीले जुन खालको शिक्षाहरू हामीले पायौँ, जसरी हामी हुर्क्यौँ, त्यही कुरा नै हामीमा रिफ्लेक्ट भइराखेको छ होइन।
एकदम, एकदमै।
भने त्यो अहिले पनि बच्चालाई चाहिँ हामीले जुन कुराहरू सिकाउँछौँ, जसरी उसलाई चाहिँ हामीले गाइड गर्छौँ, पछि गएर ऊ कस्तो व्यक्ति बन्छ भन्ने कुरा चाहिँ उसको बाल्य अवस्थामा, उसको किशोर अवस्थामा उसको सिकेका कुराहरूले चाहिँ रिफ्लेक्ट गर्ने हो। त्यो भएर हामीले बालबालिकालाई चाहिँ सही तरिकाले ज्ञान दिउँ अथवा समस्याको के हो त अब यही विषयमा पनि कसरी चाहिँ समाधानतर्फ जान सकिन्छ, कसरी चाहिँ बालबालिकालाई सही तरिकाले गाइड गर्न सकिन्छ र स्कुलको पनि प्रतिष्ठामा चाहिँ कसरी राम्रो हुनसक्छ। किनकि एउटा संस्था नराम्रो भइराख्दाखेरि चाहिँ त्यो संस्थासँग जोडिएका बालबालिकाको भविष्य नराम्रो हुन्छ, संस्थाकै भविष्य नराम्रो हुन्छ।
हो,
सँगसँगै चाहिँ एउटा बालबालिका नराम्रो हुँदाखेरि सँगसँगै संस्थाको अब इमेजमा पनि धक्का पर्छ। त्यो भएर दुवै पक्ष चाहिँ अन्तर सम्बन्धित छन्। त्यो भएर यो समस्यालाई चाहिँ अहिले उठेको विषयवस्तुलाई चाहिँ सही तरिकाले छलफल गरेर समाधानतर्फ चाहिँ लाग्नुपर्छ होला कि।
पक्कै पनि। हामी अहिले 21औँ शताब्दीमा आइसकेका छौँ होइन, र पनि अब पनि छोटो लुगाको कारणले यस्तो हुन्छ भन्ने खालको सोच चाहिँ बच्चाहरूमा लाद्नु भएन होइन।
एकदमै।
कसैलाई लाग्न सक्छ त्यो कुरा, छोटो लुगा लाएर दुर्व्यवहारमा पर्न सक्छ भन्ने लाग्न सक्छ, त्यो उसको व्यक्तिगत विचार हो, तर उसले कसैलाई लाद्नु भएन नि त, त्यो त गलत हो नि त होइन।
एकदमै।
त्यो रेप हुने भनेको, हेरेसमेन्टमा पर्ने भनेको त जसले त्यस्तो गर्छ त्यो मान्छेको मानसिकताको उपज हो नि त।
हो।
म दुर्व्यवहारमा पर्छु भने मेरो गल्ती होइन, जसले मलाई दुर्व्यवहार गरेको छ उसको गल्ती हो। त्यही भएर हामीले त्यस्तो खालको कुराहरूको सिकाइ चाहिँ गर्नुपर्छ होला। हामी राजधानी जस्तो ठाउँमा छौँ होइन, हामीलाई एकदमै एकदमै धेरै उकुस मुकुस भएर जुन हामीले त्यो सिरिजै पढ्यौँ होइन, त्यस पछाडि चाहिँ एकदमै धेरै उकुस मुकुस भयो, केही त बोल्नुपर्छ है गुलाबी संवादले पनि भनेर हामीले चाहिँ सानो यो भिडियो तपाईँहरू समक्ष प्रस्तुत गरेको छौँ। सबै कुराहरू कुनै न कुनै दिनमा आएर सत्य तथ्य त प्रष्ट बाहिर आउला, स्कुल प्रशासन व्यवस्थापन पनि बोल्ला कुनै दिन होइन। तर यदि तपाईँले पढ्दै गर्नुभएको स्कुलमा पनि त्यस्तो खालको दुर्व्यवहार भइरहेको छ, कुनै चाहिँ रुलको नाममा, कुनै सिकाइको नाममा अथवा जेसुकै नाममा होस्, त्यस्तो खालको छ भने पनि निर्धक्क रूपमा जसरी त्यो स्कुलको भाइ बहिनीहरूले चाहिँ रेडिट मार्फत लेख्नुभयो, भन्नुभयो आफ्नो कुराहरू, त्यो चाहिँ भन्नुहोला। किन भन्दा जब हामीले व्यक्त गर्छौँ त्यस पछाडि नै थाहा हुन्छ नि त के भइरहेछ भन्ने कुरा। हामीले पेटभित्रै राख्यो भने त त्यसले त मान्छेले बुझ्दैन नि त, म भित्र के भइरहेछ भन्ने कुरा बुझ्दैन। त्यो भएको भएर चाहिँ आफूलाई भइरहेको दुर्व्यवहारको बारेमा चाहिँ बोलौँ। साथ दिने मान्छे, इफ तपाईँ सत्य हुनुहुन्छ भने त साथ दिने मान्छे सबैजना नै तपाईँको साथमा हुन्छन्, तपाईँलाई साथ र सहयोग गर्छन्।
पक्कै पनि। र यो जानकारी सहित चाहिँ अहिलेको हाम्रो यो छोटो कुराकानी चाहिँ हामी यहीँ नै अन्त्य गर्छौँ।
हामी यस्तो केही त्यस्तो स्पेसल विषय भयो भने फेरि यसरी नै आउनेछौँ।
नमस्ते।
नमस्ते।